नेपालमा अघि बढ्यो एमसीसी परियोजना, अमेरिकाले दियो स्वीकृति। एमसीसी नरोकिनुको कारण यस्तो। नेपालमा एमसीसी परियोजना अब निरन्तर चल्ने भएको छ। अमेरिकाले दिएको स्वीकृतिको एमसीए नेपालले स्वागत गरेको हो। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले अमेरिकी वैदेशिक सहयोगमा लगाइएको स्थगनका सन्दर्भमा विशेष छुट अन्तर्गत एमसीसी नेपाल कम्प्याक्टको कार्यान्वयनलाई निरन्तरता दिनका लागि अनुमति दिने सम्बन्धमा अमेरिकी सरकारबाट भएको निर्णयको स्वागत गरेको हो। बुधबार एमसीए नेपालले एक विज्ञप्ति जारी गर्दै अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसनले नेपाल कम्प्याक्टको कार्यान्वयनलाई निरन्तरता दिने निर्णयको जानकारी दिएको हो। अमेरिकी वैदेशिक सहयोगमा लगाइएको स्थगनका सन्दर्भमा विशेष छुट अन्तर्गत एमसीए नेपाल कम्प्याक्टको कार्यान्वयनलाई निरन्तरता दिनका लागि अनुमति दिने सम्बन्धमा अमेरिकी सरकारबाट भएको निर्णयको एमसीए नेपालले स्वागत गरेको छ। उसले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसअघि अमेरिकाले वैदेशिक सहायताबारे पुनः मूल्याङ्कन गरिरहेकै अवस्थामा गत मार्चमा एमसीसीले नेपाललाई पत्र लेखी केही महत्त्वपूर्ण खरिद तथा कार्यालय सञ्चालन सम्बन्धी आवश्यक कार्यहरू गर्न अनुमति दिएको थियो। त्यसअनुसार एमसीसीले नेपालमा सञ्चालनमा रहेका परियोजनाको कार्यान्वयनलाई निरन्तरता दिँदै आइरहेको छ। यसअघि नेपाल स्थित अमेरिकी दूतावासले एक विज्ञप्ति जारी गर्दै नेपाल कम्प्याक्टलाई निरन्तरता दिने आशय व्यक्त गरेको थियो। एमसीसी कम्प्याक्टको कार्यान्वयन गरिरहेको एमसीए नेपालले हालसम्म 3वटा 400 केभीका विद्युत सब स्टेशन तथा 18 किलोमिटर 400 केभी प्रसारण लाइनको ठेक्का लगाइसकेको छ। बाँकी 297 किलोमिटर विद्युत प्रसारण लाइन निर्माण तथा सडक मर्मत लगायतका कार्य सम्बन्धी खरिद प्रक्रिया सम्पन्न गर्ने सहितका कम्प्याक्ट क्रियाकलाप कार्यान्वयन गर्न मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग निकटतापूर्वक काम गरिरहेको एमसीए नेपालले जनाएको छ। एमसीए नेपालले वैदेशिक सहयोग सम्बन्धी समीक्षा थालनी गर्नु पूर्व नै अगाडि बढिसकेको 3वटा सब स्टेशन एवं 18 किमी सीमापार प्रसारण लाइन निर्माण सम्बन्धी कार्यलाई निरन्तरता दिइरहेको पनि जनाएको छ। नेपालको ऊर्जा र यातायात क्षेत्रको विकासमा महत्त्वपूर्ण प्रभाव पार्ने यी पूर्वाधार आयोजनाहरू सम्पन्न गर्न प्रतिबद्ध छ। यस कम्प्याक्ट कार्यान्वयनका लागि एमसीसीको निरन्तर साझेदारीका लागि हार्दिक आभार प्रकट गर्दछ, एमसीए नेपालले उल्लेख गरेको छ। सन् 2023 नोभेम्बरसम्मको तथ्याङ्क अनुसार एमसीसी र नेपाल सरकारले संयुक्त रूपमा 6 अर्ब 46 करोड रुपैयाँ खर्च गरेका थिए, जसमा एमसीसीका तर्फबाट 3 अर्ब 28 करोड र नेपाल सरकारका तर्फबाट 3 अर्ब 18 करोड खर्च भएको थियो। सन् 2024मा सब स्टेशन ठेक्का 16 अर्ब 88 करोड, क्रस बोर्डर लाइन ठेक्का 1 अर्ब 66 करोड, परामर्श सेवा 32 करोड 16 लाख, प्राविधिक सहायता 16 करोड 8 लाख र जीविकोपार्जन कार्यक्रम 13 करोड 40 लाखका लागि ठेक्का सम्झौता भएका थिए। यी ठेक्काहरूको भुक्तानी आंशिक रूपमा सुरु भइसकेको छ। साथै जग्गा अधिग्रहण, मुआब्जा र प्रशासनिक तर्फ पनि थप रकम खर्च भएको छ। गत वर्ष एमसीएले जम्माजम्मी 15 अर्ब जति खर्च गरेको छ। त्यस्तै सन् 2025को 4 महिनामा भुक्तानी प्रक्रिया प्रभावित भएको छ। तर सब स्टेशन र मुआब्जा वितरणका लागि आंशिक भुक्तानी भएको एमसीएले जनाएको छ। यो अवधिमा थप 2 अर्ब रुपैयाँ खर्च भएको छ।